जुन आफ्नो देशको गाउँठाउँ चाहिँ सबै देखाउँ, लोक संस्कृति विभिन्न ठाउँको लिएर चाहिँ यसलाई गीत मार्फत संसार सामु पुर्याउँ भन्ने एउटा योजना थियो। सुनको चुरा किनिदिउँला ए माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, दोधारमा नपर। को होला त्यो मसँग आँखा जुधाउने, नचिने मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा।
उभ्याउने नचिने नि मसँग अलि लजाउने डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा।
को होला त्यो अत्यन्तै कर्णप्रिय आवाज सुनिल गिरीको यो आवाजसँगै ABC news, Indrani.com, YouTube, www.indrani Samaj website मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि अभिवादन। दर्शकवृन्द, आज पनि हामी आज सुगम सङ्गीत विशेषमा रहेर कार्यक्रम तपाईँलाई इन्द्रेणी पस्किँदैछौँ। आज देखिराख्नु भएको छ नेपाली सुगम सङ्गीत अनि लोकपपको विधामा आफ्नो छुट्टै पहिचान र छुट्टै एउटा दर्शकको मन जित्न सफल त्यस्ता अत्यन्तै प्रिय, मिलनसार, सादा जीवन र सरल र सहज स्वभाव र साँच्चै सधैँ निरन्तर लागिरहने एउटा सर्जकका साथमा हामी छौँ। सुनिल गिरीलाई हार्दिक हार्दिक स्वागत छ। र आज उतापट्टि गिटार बजाउन आउनु भएको छ। सट्ट यो दारी फुलेको देख्दा उमेर ढल्के जस्तो छ, तर जोस र जाँगर उस्तै छ। सुमन परियार, यहाँलाई हार्दिक स्वागत छ भने सुनिल अर्याल तबलामा आउनु भएको छ। पटक पटक आउनुहुन्छ सुनिल अर्याल, यो तबलामा निकै ओस्ताज हुनुहुन्छ, उहाँलाई जोरदार ताली भने। कै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिका वर्तमान अध्यक्ष, लोकदोहोरी गायक, आफै शब्द सङ्कलक सुजन लम्साल, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु भने। त्यसै गरी उत्तम खड्का आज ताम्रिङमा बसिराख्नु भएको छ, खिमारोक्का मगर, त्यसै गरी इन्द्राणीको मनमाया वाइबा मात्र कृष्ण बजगाई, शर्मिला श्रेष्ठ अनि सबैभन्दा सानो बाल गायिका आयुषा गौतम, पावल राई, त्यसै गरी पूर्ण कणेल, लक्ष्मी घिमिरे, चन्द्र खड्का, मन्जु कणेल, त्यसै गरी दिपेन्द्र देउवा, बिबी गुरुङजी कलाकार यहाँ बस्नुभएको छ, यहाँलाई हार्दिक सम्मान गर्छु। उता जीवन टन्डन, अलि उता लेखनाथ गौतम, रत्ना चौलागाई, कमल प्रसाद अधिकारी र आज पल्लो छेउमा नेपाली चलचित्रका पुराना कलाकार बद्रीबहादुर केसी आउनुभएको छ भने यता जगन्नाथ विकबा आउनुभएको छ। सहयोग लिएर हाम्रा दुईटी दिदीहरू आउनुभएको छ, यशोदा अधिकारी, निर्मला निरौला, यहाँलाई पनि मैले सम्मान गरेँ। दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी तिनजना इन्द्रेणीका क्यामेराम्यान हुनुहुन्छ भने एडिटिङमा दीपक घिमिरे, विवेक ओली भाइ बस्नु भएको छ। चौतारीको उतापट्टि धेरैजना आउनु भएको छ, युवराज चौलागाई, मिना नेपाल, राजेन्द्र पाठक, सङ्गीता अधिकारी, प्रसन्न लगायत मैले देखिराखेको छु, धेरै धेरै हुनुहुन्छ। आज हार्दिक हार्दिक सम्मान गर्छौँ, धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने मिठो गीत गाएर शालीन शब्द, त्यस्तै खालका सङ्गीत, त्यस्तै खालका कथावस्तु राखेर उहाँले आफ्नै युट्युब च्यानल मार्फत त धेरै धेरै हेर्नुहुन्छ दर्शकले, संसारभरिका दर्शकलाई। सायद मलाई सुनिल गिरी भनेर अनुहार टक्क देख्दा बित्तिकै चट्ट कपाल, जहाँ बस्दा पनि अत्यन्तै नम्रता, यहाँ आज भेट हुँदा पनि त्यत्तिकै छ, उहाँको कहिले पनि हाइफाई छैन, त्यस कारण म उहाँलाई जोरदार ताली दिन्छु। यहाँलाई स्वागत गरेँ सुनिलजी।
धेरै धेरै धन्यवाद। हाम्रो एकदम लोकप्रिय कार्यक्रम यो इन्द्रेणीबाट आउने, पहिलेदेखि हेरिरहेको, कहिले कृष्ण दाईको कल आउला भनेर वेटिङमा पनि थिएँ म। अनि जे भए पनि यो जनमानसमा जुन एउटा लोक संस्कृतिलाई यो कार्यक्रमले धेरै धेरै ऊर्जा र नयाँ कलाकारहरूलाई यहाँबाट धेरै धेरै कलाकारहरू जन्माएको छ। यो एउटा राम्रो कुराको थालनी हो। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अनि कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु।
सुनिलजी, तपाईँका गीत धेरै छन्, तिमी आउँछौ कि भने, देउराली भन्ज्याङ, सुनको चुरा, सोल्टिनी भनी बोलाएको, यो त झन् एकदमै निकै चलो, बच्चा बच्चाले त यो नहेरेसम्म चित्तै बुझ्दैन जस्तो गर्नुहुन्छ।
हजुर
टोलाउँदै होला कोही, लेकाली माया लगायत अनगिन्ती तपाईँ गीत त्यत्तिकै छन्। आज सायद तपाईँले गर्दाखेरि सही नभए पनि दर्जनौ गीतमध्ये तपाईँको जुन सुन्यो त्यत्तिकै प्रिय छन् र त्यत्तिकै चलेका छन्।
हजुर।
कसरी बनाउनुहुन्छ तपाईँले गीत? टक्क सबै गीत त्यत्तिकै चल्ने गरी।
अब यस्तो
फेरि सङ्गीतकार पनि आफै छ, शब्दकार पनि आफै छ, स्वरकार आफै छ, सबै तपाईँले आफै आफै गरेर
स्वरकार पछिल्लो समयमा एरेन्जकार पनि आफै गरे।
आफै सबै कसरी मिलाउनु भएको छ?
मलाई आफ्नो विचार के लाग्छ भन्दा यसमा चाहिँ आफूले देखिरहेको कुराहरू के डिसअर्डर छ, के के कहाँ फालिएको छ, कता राख्दा के मिल्छ भन्ने आफूलाई धेरै ध्यान हुन्छ जस्तो लाग्छ। यो अब गीत सङ्गीत त पहिल्यैदेखि सिकिरहेको। आज इन्द्रेणीमा भन्नै पर्ने एउटा कुरा के छ भने म गान्धर्व म्युजिक सङ्गीत विद्यालयमा गीत सिक्दै गर्दा शास्त्रीय सङ्गीत गर्दै गर्दा मेरो आदरणीय दाई हुनुहुन्छ, दाईलाई म सधैँ देखिरहेको हुन्थेँ।
उत्तम
उत्तम दाई हुनुहुन्छ। हामी जुनियर लेभलको स्टुडेन्ट थियौँ उहाँहरू माथि हुँदा। आज अचानक यसरी भेट्न पाउँदा खुसी लागिरहेको छ दाईलाई पनि। यस्तै छ दाई, यो अब पहिल्यैदेखि मैले चाहिँ मेरो को होला त्यो भन्ने गीत आफै शब्द सङ्गीत गरेर एकचोटि दर्शक श्रोताहरूमा आज ल्याएको थिएँ। त्यो कुराहरूलाई रुचाइदिनु भयो अनि त्यो किसिमको कुराहरू म भित्र अझै धेरै छ भनेर बिस्तारै बिस्तारै एकपछि अर्को गीतहरू पस्किँदै जाँदा सबैले मन पराइदिनु भएको छ। यसमा म सबै दर्शक श्रोताहरूप्रति आभारी छु भन्न चाहन्छु।
यसो झट्ट हेर्दाखेरि सुनिल गिरीले यस्तो गीत गाउनु हुनु होला, एकदम झडक पडक टाइपको गाउनु होला जस्तो हुनुहुन्छ नि तपाईँ कपालमा यसो हेर्दा बित्तिकै होइन, पहिला टक्क हेर्दा त अनि गीत सुन्दै गयो तपाईँको त भिजुअल हेरो त्यो गजब मजाको छ। मैले फुल गीत हेरेँ तपाईँको गीत क्या त्यस्तो भित्रैदेखि त्यो सोल्टिनी भनी बोलाएको त मैले 40-50 चोटि हेरेँ होला होइन।
हजुर हजुर, thank you दाइ।
त्यस्तो मलाई मन पऱ्यो कि त हरेक क्लिक्स छ नि ठाउँ ठाउँमा टक्क तपाईँ आफै रहेछ त्यसको डिजाइनर होइन।
हजुर हजुर हजुर।
अब कुन के
Director car, director car.
डिरेक्टरका होइन। शिशिर योगी दाई आएर हँसाउँदाखेरि त्यो दिनको गाला 7 दिनसम्म हाम्रो दुखिराखेका थिए।
हो हो हो,
देख्दाखेरि शिशिर दाई त्यस्तो देखिनु हुँदैन त, उहाँले त्यस्तो गर्दै हँसाइदिनु भयो। तपाईँको यो उसलाई म सलाम गर्छु। अब कुन गीत?
thank you दाइ। को होला त्यो मेरो पहिलो गीत सङ्गीतको गीत थियो। अब त्यसैको सिरिजहरू निकालेको थिएँ मैले एकपछि अर्को सिरिज।
हजुर,
अब आफ्नै युट्युबबाट जाने हुनाले मैले एकपछि अर्को सिरिज निकाल्दा दुई तिनवटा सिरिज बनेको छ। तिनटै सिरिज सबैले मन पराइदिनु भएको छ। लगभग 1 करोडको हाराहारीमा छ तिनटै गीतहरू। तिमी आउँछौ कि भन्ने बोलको गीत गाउन चाहन्छु
आधुनिक गीतहरू, शास्त्रीय बेसको गीतहरू यति हेर्नु धेरै ठुलो कुरा हो। अहिलेको कालमा
अहिले। हजुर, अलिकति मलाई प्लस पोइन्ट के पनि छ भने म पश्चिममा मेरो घर तनहुँ र मलाई चाहिँ लोक सङ्गीतले धेरै सानैदेखि छोएको हुनाले त्यो किसिमको मिश्रण एउटा लोक सङ्गीत।
तनहुँ जन्मिएको हो होइन, तपाईँको रगत रगतमा लोकगीत छ, तपाईँको नसा नसामा लोकसङ्गीत छ।
हजुर। तिमी आउँछौ कि भने म त कुरिरहेको लखुरी फेद मुनि।
कि भनी आज तपाईँ हुनुहुन्छ सुनिल गिरीको साथमा कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। भर्खरै हेर्दै हुनुहुन्छ भने सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। कार्यक्रम इन्द्रेणीमा तपाईँ सहभागिता जनाउनुहुन्छ भने 9841489835 मा व्यवस्थापक भक्तबहादुर देउवा अनि नवराज तिमिल सेना मार्फत तपाईँ सहयोग आदान प्रदान गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आज लोकदोहोरी सधैँ सुनिराख्नुहुन्छ, आज भने सुगम सङ्गीतको पालो छ। शास्त्रीय सङ्गीतको यात्राबाट लामो समय तिखारिएका, सङ्घर्ष गरेका, खारिएका कलाकार सुनिल गिरी आफ्नै लय, शब्द, सङ्गीत सङ्कलन र आफ्नै निर्देशनमा म्युजिक भिडियोसहित दर्शक र श्रोताका सामु आउनुहुन्छ। आज भने प्रत्यक्ष लाइभ इन्द्रेणीमा हुनुहुन्छ। यो गीत तिमी आउँछौ कि भनी निकै कल्पनामा लेख्नुभयो यो गीत, होइन? कहिले हो?
को होला त्यो रेकर्ड मेरो पहिलो गीत भइसकेपछि अनि दर्शक श्रोताहरूको माग अनुसार फेरि 2070 सालमा चाहिँ मैले यो कोहोला गरेँ।
हजुर,
त्यसको लगत्तै 71 यो एक वर्षपछि फेरि यो गीत मैले थालनी गरेँ। लगभग 72तिरको अन्त्यतिर चाहिँ यो गीत गरेको थिएँ दाइ।
तपाईँले म्युजिक भिडियो पनि आफै गर्नुहुन्छ,
हजुर, लगभग धेरै जस्तो।
खर्च पनि तपाईँ त आफै सरल तरिकाले गर्नुहुँदो रहेछ, त्यति महँगो त लाग्दैन तपाईँको यो चिज राम्रो।
अब यस्तो छ दाइ, यो पहिला पहिलाको गीतहरू त मैले नेपालको रमणीय ठाउँहरू सबै लगभग फिल्मभन्दा नि पहिला म पुगेको थिएँ होला कति ठाउँहरूमा।
त्यही त मैले त्यो हेरेर नि हो।
त्यो हिसाबले चाहिँ भ्याली बाहिर जाने भन्ने बित्तिकै त्यही पनि मैले हाम्रो पल शाहजीसँग सहकारी गरेको थिएँ यो कोहोलाको सिरिजहरू देउराली भन्ज्याङ।
पल्सालाई एकदम मैले देखेको पहिलो त्यहीँबाट हो, तपाईँको गीतबाट एकदम
हजुर, अनि त्यो हिसाबले चाहिँ अब जोमसोम गएर त्यो जमानामा त्यो रोडहरू त्यति राम्रो बस्ने आउने जाने त्यति राम्रो वातावरण नहुँदा पनि म रारा लेक धरी पुगेको छु त आजभन्दा 7 वर्ष अगाडि। यही म्युजिक भिडियोको एउटा नसा जुन आफ्नो देशको गाउँठाउँ चाहिँ सबै देखाउँ, लोक संस्कृति विभिन्न ठाउँको लिएर चाहिँ यसलाई गीत मार्फत संसार सामु पुऱ्याउँ भन्ने एउटा योजना थियो।
हो।
कमभन्दा पनि धेरै लाग्छ दाइ झन् त्यो टाइममा त जान खर्च आउन।
नै त्यो जान खर्च लाग्यो तपाईँलाई हो।
अनि यो पोहोरकै साल मैले अन्नपूर्ण बेस क्याम्प
यो अन्नपूर्ण छुमरङभन्दा पनि माथि जानुभयो, एबिसी हिमाल छुमरङदेखि तल गएर बिचबाट जानुभयो।
एबिसी हजुर, अन्नपूर्ण बेस क्याम्पमा म 10 दिन बिताएको थिएँ दाइ, मामाहरूसँग गएर। त्यहाँ पनि एउटा यात्री भन्ने एउटा गीत गरेको थिएँ मैले।
हजुर,
त्यो 10 दिनमा मैले चाहिँ त्यो आफ्नो ठाउँमा हात काटिनु, हिउँले दुःख दिनु त छँदै थियो, त्यही पनि त्यो गीतहरू लिएर आएर मैले चाहिँ दर्शक श्रोताहरूलाई यो पर्यटन वर्षलाई अलिकति सहयोग हुन्छ कि भन्ने हिसाबले एउटा यात्री ट्राभलरको एउटा जीवन कहानी चाहिँ मैले त्यहाँ प्रेजेन्ट गरेको थिएँ त्यो टाइममा। त्यो भएर दाइ खर्च हेर्दिनँ दाइ, एउटा नसा लागिसकेपछि खर्चको अगाडि नसै ठुलो।
तपाईँ यसको मतलब इन्द्रेणी चाहिँ जहाँको आयो सिन त्यहीँ आफै कुरै छैन, होइन?
हजुर, प्लानिङ बनाएँ। अब मैले अब एउटा जुम्ला भन्ने प्रोजेक्ट चाँडै गर्दैछु दाइ होइन, यो स्याउ फल्ने सिजनको।
हो, हजुर।
अब अहिलेदेखि म प्लानिङ गरिरहेको छु कुन रुट, कुन ठाउँमा, कुन गाउँमा, कुन त्यो कल्चर, त्यो शब्दहरू कुन गाउँमा बेसी बोलिन्छ।
घुमफालेकोमा जानुभयो होला, जुम्ला जानुभयो भने पोहोर हामी गएको थियौँ, निकै छ त्यहाँ स्याउबारी, अन्त छैन।
हजुर हो, त्यहाँ त्यो ठाउँमा फेरि प्लानिङ गरिरहेको छु।
हस्, एकदम। तपाईँलाई यस्ता लोकगीतमा राख्ने शब्द, लोकगीतले मागेका ती कथावस्तुका डाँडाकाँडा, तिनका माध्यमबाट यो सहरीय अथवा आधुनिकतामा ढल्केकाहरूलाई टपक्क टिप्ने तपाईँको भित्री मनसाय।
हजुर हजुर हजुर, तनहुँ लमजुङ त्यो वरिपरिको एक किसिमको एउटा प्रभाव पनि हो। अनि म सानैदेखि हाम्रो नेपथ्य ब्यान्डको एकदमै ठुलो फ्यान हो होइन। अनि उहाँहरूले जुन किसिमको एउटा लोकगीतलाई आफ्नै किसिमले प्रेजेन्ट गर्नुहुन्छ त्यो दाइहरूको गीत सुन्ने, अनि आफै वरिपरि छिमेकमा त झन् लोकगीतहरू धेरै सुनिने गन्किने, त्यो किसिमको प्रभावले गर्दा पनि यो किसिमको शब्द आफै धेरै जस्तो यो क्रिएसन गर्नु बस्दाखेरि बेसी आउने हुनाले अनि आफूलाई सहज पनि लाग्छ।
अलि नक्कले देख्ने बित्तिकै अङ्गालो हाले खुसी हुन थाले। धेरै दिन भएको थियो भेटघाट नभएको, आज उनलाई भेटियो लौ न झल्को मेटियो। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। गजलुको घेरो बनाई बदामी आँखामा, गजलुको घेरो बनाई बदामी आँखामा, मेरो नाम खोज्दै रहेछ चौतारी ढुङ्गामा, मेरो नाम खोज्दै रहेछ चौतारी ढुङ्गामा। छहारीमा बस्छौ भने आज त्यतै गएको, आज उनलाई भेटियो लौ न झल्को मेटियो। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। बिउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धारो, पसिना पुछ्ने गाले रुमाल मैले साथी आएको। थकै मर्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो रे हो, हो हो रे हो।
दर्शकवृन्द, तपाईँ कार्यक्रम इन्द्रेणीमा हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने आज सुनिल गिरी कार्यक्रम इन्द्रेणीमा हुनुहुन्छ र तमाम इन्द्रेणीका कलाकार अनि सबै अतिथिका साथबाट तपाईँलाई कार्यक्रम इन्द्रेणी दिएका छौँ। एकातिर लोकदोहोरीका अत्यन्तै प्रिय कलाकार सुजन लम्साल पछाडिबाट आनन्द लिइराख्नु भएको छ भने अगाडि सुनिल गिरीले तपाईँ सबैलाई मन्त्रमुग्ध पार्नु भएको छ। हाम्रो मनमाया वैवाहरू त गीतका ती भाका लय शब्द तिनका भावसँग डुबुल्की खेलिराख्नु भएको छ। सायद धेरै धेरै मानिसलाई छोइरह्यो।
तर भिजुअल चाहिँ जोमसोम, मेरो पहिलो यात्रा यो गीतलाई लिएर जोमसोममा गएर हाम्रो पलजी, म, हाम्रो नितिन चन्द गएर रिमा विश्वकर्मा लगायतका साथीहरू टिमहरू गएर चाहिँ गरेको थियौँ।
भिजुअल कहाँ गरेको? जोमसोम।
यो चाहिँ
खर्च त निकै लाग्यो यो गीतमा त,
पहिलो थियो दाई, जोमसोम सबैको पहिलो यात्रा थियो त्यो। हाम्रो पलजी रमाइलो खालको एउटा माहौल बनेको थियो।
अनुभव पनि भएन।
खर्च त अब हामी पोखरा हुँदै पोखरा बस्दै जोमसोम गएर सकेर आएको। सम्भवतः पहिला पुराना पुस्ताहरू पछिको पुस्तामा मै पर्छु होला त्यो टाइम जोमसोम जाने होइन।
हजुर,
एकदम हामीलाई घुम्नु पनि भयो, रमाइलो पनि भयो, अनि गीत पनि तयार भयो।
गाउँ भन्छ नि एक काम दुई पन्थ भने जस्तो तपाईँले एकातिर जोमसोम हेर्नुभयो, अर्कोतर्फ भिजुअल गर्नुभयो, अर्कोतर्फ त्यो बेलाको त्यो जोडी अहिले नेपालमा सम्पूर्ण दर्शकको मानसपटलमा एकदम ढुक्कसँग बस्न सफल छैन।
हजुर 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 हजुर
पल्सा त्यस्तै हुनुभएको छ, हजुर जस्तो रिमा विश्वकर्मा हो।
हजुर। हाम्रो रिमाजी हुनुहुन्छ।
बाहिरबाट हेर्दा नि यस्तो खालको एकदम शान्त देखिनुहुन्छ, धेरै बोल्नु होला जस्तो पनि लाग्दैन होइन। अब तपाईँहरू निकै रमाइलो गरेर आयो हुनुहुन्छ, कहिलेकाहीँ जिस्किएर रमाइलो पनि गर्नुहुन्छ नि
पक्कै पनि दाइ, अब त्यो माहौल मौसम अनुसार
मौसम अनुसार होइन।
मलाई त इन्द्रेणी मैले पहिलेदेखि हेरिरहेको, अब हजुरसँग पहिलेदेखि चिनजान भएको हिसाबले आफ्नै फ्यामिलीहरू जस्तो लाग्छ, सबै फ्यामिली जस्तो लाग्छ एकदम।
आफ्नो फ्यामिली जस्तो, कोही साली भेट्न आए जस्तो होइन।
हजुर हजुर।
अब तपाईँले हास्य व्यङ्ग्य पनि गर्नुहुन्छ के, कमेडी पनि गर्नुहुन्छ?
होइन दाइ, अब त्यो समय परिस्थितिले पार्छ होइन। हास्य व्यङ्ग्य गर्छु, त्यो विधा रोज्छु भन्दा पनि त्यो सिचुएसनमा क्रिएसन भएको चाहिँ हास्य व्यङ्ग्यहरू एकदमै मनपर्छ। जुन लाइभ मान्छेहरूले गरे हुन्छ नि, स्क्रिप्टेड भन्दा पनि त्यो लाइभ चाहिँ एकदमै मनपर्छ।
है हजुर।
सुनको चुरा किनिदिउँला ए माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो सुनको चुरा किनिदेऊला ए माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, दोधारमा नपर। कति बस्यौ माइतीकै कौसीमा हो, कति बस्यौ माइतीकै घरैमा हो, बिहे गर्ने उमेरै राखेर। कति बस्यौ माइतीकै घरैमा हो, बिहे गर्ने उमेरै साँचेर। आफू भने सधैँभरि मायाकै खोजीमा, तिमीलाई देखेपछि अरू केही सोचिन। सिन्दुर पोते किनिदेऊला ए माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, दोधारमा नपर। साथीभाइ सबैको दुखेसो, बिहे गर्ने उमेरै भइसक्यो। साथीभाइ सबैको दुखेसो, बिहे गर्ने उमेरै भइसक्यो। आफू भने सधैँभरि मायाकै खोजीमा, तिमीलाई देखेपछि अरू केही सोचिन। ताला चाबी सुम्पिदेऊला ए माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, दोधारमा नपर। सुनको चुरा किनिदेऊला ए माया तिमीलाई, जाउँ हिँड सहर, ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, दोधारमा नपर। जाउँ हिँड सहर, दोधारमा नपर, जाउँ हिँड सहर।
सुनको चुराको तयारी नै हो लगभग।
यो 2, 3, 4 वर्ष अगाडिको तयारी हुँदै गीतको प्लानिङ 3 वर्ष अगाडि निस्किएको गीत हो।
हजुर
हाम्रो क्रिस्टिना थापा बहिनी र पलजी नै यसमा खेल्नु भएको छ। अनि सबैले यो लोकपप भएर होला लगभग सबैले रुचाइदिनु भएको छ यो गीत पनि।
हजुर, फेरि यो कथाले पनि त प्रत्येक मान्छेलाई चाहिने गीत छ नि त, कथाले पनि मागेको छ नि।
मागेको मेरो आफ्नो बिहेको फिलिङ्सहरू जति म फेरि गीतमा सबै
ए जति त बिहेको कल्पना हुन्छ गीतमा सट्टै सार्दिनुहुन्छ।
पक्कै पनि दाइ,
यस्तो गीत गाएको मान्छे यस्तो देख्दाखेरि त भुतुक्कै भएर कहिलेकाहीँ फोनमा हैरानी पार्दैनन् भनेर।
प्रायः हुँदैन दाइ, अब आफूमा नि भर पर्ने रहेछ कि यस्तो।
तपाईँको त सिर्जनाले के सुनको चुराको जुन अपिल गर्नुभएको छ नि, सुनको चुरा मैले पो लाउनु पाउँछु कि भन्ने, सुनको चुरा हात नारीमा चुरा नभएकालाई त धेरै समस्याको कुरा होला नि त, होइन?
सुनको चुरा, हजुर हजुर, सुनको चुरा
यो गीतले तपाईँलाई कतिको सफलतामा लग्यो भनेर सोध्नै परेन, किनभने यो गीत धेरै धेरै मानिसले, करोडौँ मानिसले मन पराउनु भयो।
लगभग हजुर हजुर, लगभग पनि यो पनि धेरैले हेरिदिनु भएको छ। 60-70 लाखौँ हाराहारी पुगेको छ यो गीत पनि।
सुनको चुरा पछाडि तपाईँलाई कता मोडियो? तपाईँको त जीवन सोचाइ अनुसार गीत सिर्जना हुन्छ कि उमेर अनुसार?
सुनको चुरापछि मैले अब बिस्तारै यो अहिले तत्कालै निकालेको गीत चाहिँ मैले त्रिशला गुरुङजी र मेरो झरी परेको रात भन्ने गीत छ। अलिक स्लो मोसन गीतहरू छ। त्योभन्दा अगाडि हाम्रो मेलिना राई र मैले एउटा कौरासँग मैले ट्राई गरेको थिएँ।
दर्शकवृन्द, यो निकै मिठो कौरा गीत, सृष्टि आफै चल्दैन, जिउन कोही चाहिन्छ, हामी जस्तो असल केटो कहाँ पाइन्छ।
पाइन्छ कहाँ पाइन्छ
वाह, जोरदार ताली। सुनिल भाइ, अनि के भन्नुहुन्छ त अब?
दाइ? दर्शक श्रोताले राम्रै भन्नुभएको छ, बिहे गरिहाल भन्नुभएको छ, त्यही हो
होइन, यस्तो आउँदा पनि फिलिङ्समा केही फुरेन भाइ?
दाइ। आउँ यो फिलिङ्स हराउँछ भनेरै मैले खास नफुराएको।
हो
यो फिलिङ्स भनेको बिहे गरौँ गरौँ टाइपको जमानाको फिलिङ्सहरू कलेक्सन हो नि त।
हो,
बिहे गरिसकेपछि त सकिन्छ दाइ यस्तो, त्यही भएर नै।
घर गाली गर्नु न, जसलाई पनि अलमल पारिराख्ने यस्तो भन्ने मान्छे मेरै साथ हुन्छ कि भनेर।
कतिले अब यो गीतसँग रमाइलो घटना पनि छ दाइ। यो हाम्रो उर्मिला गुरुङ बहिनी जोडिनु भएको छ यसमा।
हजुर,
दाइले बिहे गर्नुभएछ शुभकामना भनेर मैले धेरै फेक शुभकामना पनि दिइसकेँ दाइ, कतिलाई फर्काउनु होइन।
ए तपाईँलाई फेक, उर्मिलासँगै बिहा भयो भनेर।
यो गीतले त्यति प्रभाव छाडेको छ कि अब मैले मेरै गाउँठाउँमा सबै आफ्नो किसिमको रहनसहनलाई समेटेर भिडियो पनि त्यसरी नै डिरेक्सन गरेको छु होइन।
एकदम घरमा टक्क।
त्यो भएर पनि मान्छेहरूलाई धेरै रियलिस्टिक लाग्ने रहेछ कि दाइ यो हेरेपछि यिनीहरू साँच्चैको कपाल हो, भिडियो जे छ त्यही भएको हो र यसको अर्को पार्ट पनि चाँडै नै आउनेवाला छ कि त्यो 50% मात्रै हामीले गरेको, त्यही भएर 50 मात्रै हो दाइ, यो 50 बाँकी छ, ब्रेकमा छ अहिले
ए पहिला यो 50 मात्रै गर्नुभयो, बिचमा त ब्रेकमा छ, किनभने त्यस पछाडि कसरी जाने यो जिन्दगी। अब असल केटालाई अब त्यो घर को को हुनुहुन्छ तपाईँको?
हो। अब त्यसपछि हो घरमा हालसाल बुवा मम्मी भाइ बुहारी सानो छोरी, त्यही हो। म भाइको बिहे भइसक्यो भनेर सोध्न खोज्नुभयो होला दाइ। होइन
अहिले तपाईँले जुन एउटा सुगम सङ्गीतको एउटा धार गइराखेको छ, तपाईँ एउटा शास्त्रीय सङ्गीतको विद्यार्थी, कसरी गएको हेरिराख्नु भएको छ, अनुभव लागिराखेको छ, कतिको लगाव गर्नुभएको छ?
हजुर हजुर। मेरो आफ्नो अब सानोतिनो बुझाइमा दाइ, अब पुरानो पुस्ताहरूमा जति किसिमको लगन मेहनत अनि जुन किसिमको एउटा सरसल्लाह ग्यादरिङ थियो त्यो कुराहरू अहिले एकदम कम छ। जति पुरानो पुस्ताहरूले चाहिँ एउटा सुगम सङ्गीतलाई एउटा चम्किलो ठाउँमा पुर्याइदिनु भयो, अहिलेको नयाँ पिँढीहरूले कोसिस त छ तर सीमित व्यक्तिहरू हुनुभयो। म्युजिक एकदम कमर्सियल बेसी हुन थाल्यो, मनको सङ्गीतभन्दा पनि कमर्सियली रूपमा यति भ्यू र उति भ्यू यस्तो उस्तो भन्नेतिर बेसी जान थाल्यो। त्यो हिसाबले तुलनात्मक हिसाबमा मलाई आफ्नो लाग्ने चाहिँ पहिलाको भन्दा साधना जुन मेहनत चाहिँ अहिले अलिक कम भएको हो कि भन्ने भान चाहिँ हुन्छ दाइ।
यसको मतलब जुन निरन्तर खारिएर सृजनालाई उत्कृष्ट निकाल्ने भन्दा पनि त्यो सृजना कति धेरैले हेरिदिनु होला भन्ने मान्छेको चिन्तन भयो।
हजुर हजुर हजुर
मान्छे कहाँ कति धेरै कहाँ पुर्याउने र सबभन्दा बढी कति लाखले मेरो कार्यक्रम हेरे त भन्नेमा त्यहाँ गयो केन्द्रित हाम्रो मानसिकता भन्ने कुरा यहाँको फिलिङ
हजुर हजुर हजुर। विभिन्न कोणबाट चाहिँ गीत सङ्गीतलाई हेर्न थालियो कि अहिले खोतल्न थालियो। एउटा साधना गरेर निक्लिएको, तपस्या गरेर निक्लिएको गीत सङ्गीत आफ्नो ठाउँमा छ। अर्को अब विभिन्न कल्चरहरूलाई चाहिँ प्रेजेन्ट गर्ने, विभिन्न पश्चिमी मुलुकका गीतहरू सङ्गीतहरू सुनेर चाहिँ पस्किने त्यो जमात अहिले अलिकति फेरि बढ्दै गएको हुनाले
फेरि अहिले पनि त पुरानो ठ्याक्क लोकगीतको बेसमा रह्यो, अलि फरक तरिकाले कति पनि नचलेको गीतलाई ठ्याक्क ल्याएर अहिले चलाइदिने र त्यस्तो खालको पनि त आयो नि, होइन र?
चलाइदिने त्यो पनि भयो। अनि अब अर्को खुसीको कुरा चाहिँ के छ भन्दाखेरि लोक सङ्गीतले आफ्नो ठाउँ कहिले पनि छोडेको छैन र अहिले यो प्रगति देख्दा एकदम खुसी लाग्छ। लोक सङ्गीत जहिले पनि पहिला पनि माथि थियो र पछिका दिनमा पनि माथि हुनेछ, अहिले पनि माथि छ।
अब कुन गीत सुनाउनु?
कस्तो यो मन दोधारे पार्यो नि, आहा आहा आहा, मेरे मेरे उनको आँखाले ओ हो हो हो।
दर्शकवृन्द, सुनिल गिरीका गीतहरूले तपाईँलाई ती प्रत्येक उहाँका भिडियोका ती दृश्यले यहाँनिर यो नानीको थियो अथवा यहाँनिर पल्साको एक्सन थियो अथवा अर्को एक्सन थियो,
यहाँनिर मेरै थियो दाइ, फेरि यो गीतमा त मेरै थियो, म आफै खेलेको छु, म आफै र श्रेया शर्मा भन्ने बहिनी हुनुहुन्छ।
यहाँनिर तपाईँकै थियो, कोही पनि राख्नु भएन, रुनु हुँदो रहेछ नि त। तपाईँ वाङ्दी दाइ नमस्कार छ यहाँलाई,
हजुर नमस्कार, सबै सबै इन्द्रेणीमा हुनुभएका कलाकार सबैलाई नमस्कार। सर्वप्रथम मैले आज यो तपाईँले फोन गरेकोमा धन्यवाद। म चाहिँ इन्द्रेणी कृष्ण कणेलजी र तपाईँहरू सम्पूर्ण कार्यक्रमले यो इन्द्रेणी प्रोग्रामले यो नेपालको एउटा संस्कृति, साङ्गीतिक र सांस्कृतिक क्षेत्रमा यति योगदान यतिसम्म उचाइमा पुर्याइदिनु भएको छ, त्यसमा म धेरै प्रभावित छु। त्यो मात्रै नभएर अब यो अहिले चाहिँ यस्तो महामारीको बेला तपाईँहरू घाम पानी हुरी बतास नमानिकन चाहिँ ठाउँ ठाउँमा पुगेर सम्पूर्ण भमाल पारेको चाहिँ यो म्याग्दी क्षेत्र के अरे यो सिन्धुपाल्चोकमा गएर म धेरै प्रभावित भएर यसो सानो चाहिँ तपाईँहरू सबैलाई मेरो हृदयदेखि एउटा चाहिँ thank you, एकदम एकदम धन्यवाद मेरो चाहिँ भन्न चाहन्छु। किनभने म नै बुद्ध धर्मको एउटा मार्गमा पुरा पालन गर्नुभएको देख्दाखेरि मलाई धेरै खुसी लाग्छ, म यसमा मलाई धेरै गौरव लाग्छ। अनि त्यसैले म चाहिँ साथ सपोर्ट गर्नलाई म जहिले पनि तयार छु भनेर तपाईँहरूलाई आज तपाईँ सम्पूर्ण तपाईँको टिम सम्पूर्णलाई म सलाम गर्न चाहन्छु। एकदम
जोरदार ताली दिउँ। डाक्टर वाङ्दी शेर्पा र पासाङ शेर्पा अमेरिकाबाट उहाँ बोलिराख्नु भएको छ। उहाँले यति धेरै सपोर्ट गर्नुहुन्छ र भगवान् बुद्धलाई उहाँले अत्यन्तै मान्नुहुन्छ। बुद्ध दर्शन उहाँको घटघटमा छ र मलाई यो आशीर्वाद दिनुहुन्छ पटक पटक। आज हामीले आयुषा गौतमलाई म आफैले पढाउँछु भनेको थिएँ। उहाँले भन्नुभयो कृष्ण भाइ तपाईँ त गरिराख्नु भएको छ, तपाईँलाई पनि त आधार चाहियो, त्यस कारण तपाईँले बोल्नुभयो। आयुषालाई वर्षको 1 लाख रुपियाँ दिएर सदा सदा म पढाउँछु भन्नुभएको छ। आयुषालाई र मलाई उहाँले आफू बाँचन्जेली वर्षको 1 लाखका दरले दिइराख्ने भन्नुभएको छ। उहाँलाई जोरदार ताली। र इन्द्रेणी कोषको लागि वर्षको 2 लाखको दरले उहाँले दिइराख्नुहुन्छ, प्रत्येक दुःख पीडामा दिनुहुन्छ। र उहाँले हिजो 5,97,000 पठाउनु भएको थियो। अरू विभिन्न व्यक्तिलाई अहिले म यहाँ भन्छु। र अघि बिहान फोन गरेर फेरि तपाईँको म्याग्दीको हेरेको साह्रै दुःख लाग्यो। अस्ति सिन्धुपाल्चोकको लागि त अस्ति पनि पठाउनु भएको थियो 1 लाख आजैको लिस्टमा। फेरि म $5,000 म्याग्दीको घटनामा तपाईँले जुन घर बनाउने अभियान ल्याउनु भयो त्यसको लागि $5,000 म पठाइदिन्छु। यो भएर होइन र मन भएर हो भन्नुभएको छ। सबभन्दा ठुलो मलाई त्यही खुसी लागेको छ।
नमस्ते।
नमस्कार आयुषा बहिनी, तिम्रो एउटा कला छ र तिम्रो संस्कार छ, तिम्रो जति चाहिँ बोल्ने शैलीहरू छ र आमा बाबुप्रति कृष्णजीसँग चाहिँ तिम्रो कतिको सम्मान कदर छ, त्यो म धेरै कदर गर्छु। म चाहिँ सानैदेखि नै मेरो पनि यसरी संस्कृति र साङ्गीतिक क्षेत्रमा मलाई धेरै प्रभाव पारिसकेको हो। मेरो मुमा बुवाले, मेरो मुमाले मलाई सानैदेखि गीत सिकाउनुहुन्थ्यो। म गीत लेखेर गाउँ गाउँमा चाहिँ सिकाउने गर्थेँ, सेक्रोहरू गर्ने गर्थेँ। अनि यो चाहिँ अहिले आयुषले गरेको देख्दाखेरि कमला, हाम्रो कृष्णजीले कमला घिमिरे आयुष अहिले आयुषले प्रोग्राम
धेरै धेरै धन्यवाद। उहाँले प्रत्येक इन्द्रेणीको कलाकारलाई 2-2 हजारको दरले पैसा पनि पठाइदिनु भएको छ। हाम्रो 23-24 जना जति छ यो म्याग्दी घटनामा गएका प्रत्येक म्याग्दीमा गएका प्रत्येक 6 जनालाई 5,000को दरले पठाउनु भएको छ। त्यो दृश्य सिन हेर्दाखेरिमा मलाई दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। खुसी लाग्यो त्यस्तो ठाउँबाट पनि फर्केर आउनुभयो, दुःख लाग्यो त्यहाँको परिस्थिति देखेर भन्नुभएको छ।
मेरो धोको अब मेरो मन आफ्नो परिस्थितिले गर्दाखेरि म अमेरिकामा छु अहिले, तर मन अहिले मेरो आफ्नो जन्मथलो नाम्चे बजार जन्मेको ठाउँ हो। अस्ति इन्द्रेणी यो कोरोनाको महामारीले गर्दाखेरि तपाईँहरूलाई त्यहाँ पुगेर जाने हाम्रो हिल्लरीले म अहिले जे छ मेरो बुवा आमाको आशीर्वाद, मेरो स्वर्गीय बुवा हुनुहुन्छ, 28 वर्ष अगाडि उहाँको देहान्त हुनुभयो। तर मेरो बुवा एउटा चाहिँ साधारण मान्छे, तर एउटा चाहिँ सत्यको बाटोमा हिँड्ने मान्छे भएकोले उहाँले पैसा धेरै कमाउन नभए पनि सत्यको बाटो मलाई देखाउनु भयो। मेरो आमाले मलाई धर्म संस्कारको चाहिँ पुरा सानैदेखि प्रभाव पार्नु भएर अहिले म अमेरिकामा आएर बुद्ध धर्म के हो भन्ने कुरो वास्तविक त मैले सानो बुझ्दै गरेर म अहिले पनि सानो भयो भने एउटा मेरो तर्फबाट चाहिँ सहयोग गर्ने भनेर म चाहिँ यो अहिले आउने कारण चाहिँ त्यो हो, मेरो लागि होइन। अब यो चलन के छ, देखावटी धेरै कुरा छ। अब मैले के भन्छु भने बुद्ध भगवानमा प्रवचन दिनेहरू थुप्रो छन्, तर व्यवहारमा गएर दैलो दैलोमा पुगेर आफ्नो जिउको जोखिम राखेर यसरी चाहिँ ठाउँ ठाउँमा पुगेर गर्नु संसारमा सायद धेरै छैन होला। म कृष्णजी, तपाईँले म कृष्ण, यो कलियुगको कृष्ण भगवान, मैले महाभारत पनि पढेँ, मैले रामायण पनि पढेको छु, मैले बुद्ध धर्मको पनि धेरै सिकेको छु, तर यो अहिले कलियुगको कृष्णजी म तपाईँलाई मान्छु, म तपाईँलाई धेरै सम्मान गर्छु। अब अरू कुरा म एउटा फेरि यो अब मलाई यहाँ म भन्छु कि अब हाम्रो अमेरिकामा एउटा भन्ने चलन छ, सेमलेस के अरे प्रमोसन भन्ने एउटा, यो चाहिँ सेमलेस त होइन। अब सेमलेस भन्दा पनि मेरो उद्देश्य के छ भने नि, शेर्पा हाम्रो खुम्बुमा हाम्रो शेर्पा जातिको पनि एकदम राम्रो चाहिँ कल्चर शेर्पा।
हस्, धेरै धेरै धन्यवाद छ। सबै टिमलाई सोलुखुम्बु बेस क्याम्पमा लाने, जो जान सक्छ आफ्नो स्वास्थ्यको लागि म ठिक छु भनेर फिजिकल फिटनेस आफै जोखिम लिएर जान्छ भने पक्का पनि अब हामी 19 गते, हामी जेठको 19 गते हाम्रो बेस क्याम्पमा थियो कार्यक्रम, सगरमाथाको विश्वकै सबभन्दा हाइटबाट कार्यक्रम इन्द्रेणी दिने हाम्रो लक्ष्य छ। त्यसमा सबै व्यवस्था डाक्टर वाङदी शेर्पा र उहाँको टिमले गर्दै हुनुहुन्छ र यही जेठमा मिलाइसक्नु भएको थियो, कोरोनाका कारण मिलेन र अर्को जेठमा पक्का आजैको मितिले उहाँले भन्नुभएको छ। जोरदार ताली दिएर सम्मान गरौँ। दर्शकवृन्द, यतिखेर डाक्टर वाङदी शेर्पाले अमेरिकाबाट हामीलाई शुभकामना दिनुभएको थियो। एउटा बढ्दै गरेको बिरुवा कलाकारलाई साँच्चै विदेशमा बस्नेले यसरी एक दिनको रमझममा मात्र होइन, सदा सदा हेर्छु म पढन्जेली ब्याचलरसम्म भन्नु कुरो सानो तिनो कुरो होइन। त्यसकारण जोरदार ताली दिउँ। गएर पसलमा अथवा खाने ठाउँमा लाखौँ खर्च गर्ने यहाँ प्रशस्त पाइन्छ, तर दुःख परेको बेलामा केही सामग्री किनिदिने, हार्मोनियमै किनिदिने, मादलै किनिदिने मान्छेको, बाँसुरी किनिदिने मान्छेको अभाव छ। मैले आफ्नो जीवनमा भोगेको छु। मलाई खाम खाम भन्ने प्रशस्त हुनुहुन्थ्यो, तर मैले इन्द्रेणी कसरी यो 11औं वर्ष 12औं वर्षमा यहाँ ल्याएँ मलाई मात्रै थाहा छ। मौलिक कला र संस्कृतिबाट नेपाली सङ्गीतलाई यहाँसम्म ल्याउनुमा के देश विदेशका जनतालाई थाहा छ कि मलाई थाहा छ। त्यसकारण म कसैले साँच्चै सपोर्ट गर्छ, दुःखमा साथ दिन्छ, अप्ठ्यारो परिस्थिति सुधार्नेतिर दिन्छ भने त्यसलाई म सलाम गर्छु। वाङदी शेर्पा र विश्वभरिका जो तमाम कलाकारलाई माया गर्ने, के भन्नुहुन्छ तपाईँ? यो गीत निकै मिठो गीत गाउनु भएको छ। अब अन्तिम अन्तिमतिर कृष्ण दाईले यस्तो सोधिदिएको भए मैले सोध्न बिर्सिएको, तपाईँलाई भन्न मन लागेको कुरो केही छ यहाँ इन्द्रेणीमा आउँदा?
हजुर, त्यस्तो ठाउँै छैन दाइ, जति भयो दाइले जति कुराहरू राख्नुभयो, जति अब पहिला सधैँ युट्युबबाट टेलिभिजनबाट हेरिरहेको कार्यक्रम आफै यसरी आउनु पाउँदा एकदम खुसी लाग्छ, गर्व लाग्छ। किसिमको सहयोग यसरी जोड्दो रहेछ भन्ने प्रत्यक्ष आज मैले देख्न पाएँ, जुन अघि नै सुरुवातकै अवस्थामा मैले भनिसकेको थिएँ। सानसाना प्रतिभाहरू धेरै यहाँबाट चाहिँ आउनु भएको छ। बहिनीको मैले सुनिरहेको, उहाँ ट्रेनिङमा नै हुनुहुन्छ अहिले। यो किसिमको सहयोग आउँदा एकदम खुसी लाग्छ। पछिको एउटा लोकसङ्गीतको आधार हो उहाँहरू। यो मायाको क्या मिठो
दर्शकवृन्द, आज हामीले सुनिल गिरी विशेष कार्यक्रम तपाईँको साथमा राख्यौँ। कार्यक्रम मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। IME Nepal global IM bank Chandragiri hills Boston लोक सुसेली समूह अमेरिकामा रहनुभएका मित्र मिन केसी, त्यसै गरी इन्द्राणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धेरै धन्यवाद दिन्छौँ। रिफ्रेस वाटरका राजु थापालाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। कार्यक्रम इन्द्रेणी बस्ती बस्तीको आवाज जस्ताको तस्तै कार्यक्रम इन्द्रेणीमा आज भने हामी सुगम सङ्गीत विशेष राख्यौँ। सुनिल गिरीले यहाँ पटक पटक मनमा नै सम्झिराख्नु भएको छ पल शाहजीलाई, त्यसै गरी कृष्ण थापा, श्रेया शर्मा, अञ्जली अधिकारी, पुष्पा खड्का, स्वस्तिमा खड्का लगायतको उहाँसँग कहिले मुस्ताङ, कहिले रारा, कहिले कहाँ पुग्ने, त्यो दुःख सुखमा कहिले भोकै, कहिले खाएर, कहिले रमाएर हिँड्ने त्यो टोली, त्यस कारण टोलीलाई नै म जोरदार तालीसहित सम्मान गर्दछु। र प्रत्येक पल शाहजीलाई पनि म असाध्यै सम्मान गर्छु। मलाई एकचोटि इन्द्रेणीमा पल शाह आउनुभयो, घर जाँदाखेरि छोराले फोटो देखेछ, त्यसपछि ऊ रोयो, किन मलाई नभनेको, कसैलाई पनि भन्दैन थियो उसले, त्यस्तो कुनै इच्छै छैन जस्तो लाग्थ्यो।
हजुर।
भनेपछि त्यस्तो मनमनमा बसेका यस्ता हिरोहरू, यस्ता गायकहरू टोलीलाई नै एकचोटि मैले ल्याउने विचार गरिरहेको छु यो टिमैलाई एकचोटि इन्द्रेणीमा। र अन्तिममा यहाँलाई धेरै धन्यवाद दिन्छु सुनिलजी, तपाईँ भन्दा बित्तिकै चट्ट आउनुभयो, कति सरल। तमाम पैसा नभएका, दूरदराजमा ओझेलमा परेका नेपाली ठेट मौलिक कला संस्कृतिका बारेमा मलाई धेरै चिन्ता हुन्छ, किनभने म यही कला र संस्कृतिको लागि जन्मिएको हो जस्तो लाग्छ मलाई। यहीले पनि छुन्न कि म आफ्नै एल्बम निकाल्न पनि सक्छु। आँधी खोला उर्लेर आयो, कति चल्यो त्यो। यहीँ हुनुहुन्छ कृष्ण दाई हुनुहुन्न, यो सुभाष सर हुनुहुन्थ्यो। म्युजिक नेपालबाट मैले 2050 सालमा त्यो एल्बम निकालेर 30,000 मलाई म्युजिक नेपालले दिँदा 2 दिन त पैसा गनेको थिएँ, निदाएको थिएन त्यतिखेर, त्यो पैसाले पनि त्यति छुन्थ्यो होइन। त्यही अहिले पछि कतिजनाले निकाल्नु भयो त्यो एल्बम। मलाई के लाग्छ भने खाटी स्रष्टा सर्जक सिर्जना वास्तवमा यो अनावरत रूपबाट अगाडि जानुपर्छ र सङ्गीत यस्तो चिज हो, यसलाई सन्देशमा ल्याउने पनि सङ्गीतले हो। पहिला गन्धर्व नै समाचारका वाचक हुन्, सङ्गीतमा त्यो दम छ भनेर लाग्यो। आजसम्म आउँदा मैले साहित्यदेखि सबै चिज यहाँबाट इन्द्रेणीबाट गएको छ। त्यसकारण तपाईँहरूले सोद्धाखेरि यो त लोकगीतको बेस्ट मात्रै हो भन्ने नसोधिनु होला। लोकगीत नेपालको जुनसुकै सङ्गीतको पनि बाउ भनेको त्यसले आमा भनेको लोकगीत नै हो।
हो।
त्यसकारण लोकगीत त्यति ठुलो हो, अरू आधुनिकहरू शास्त्रीयहरू भने लोकगीतबाटै आश्रित हुन्। लोकसङ्गीत मेरुदण्ड हो समाजमा सङ्गीतको। त्यसकारण तपाईँले यसलाई मान्नुभएको छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
म प्रतीक्षामा थिएँ कहिले दाइले मलाई बोलाउनुहुन्छ यो इन्द्रेणी कार्यक्रममा भन्ने। गाउँ गाउँ ठाउँ ठाउँ सबै ठाउँमा यो कार्यक्रम पुगेको छ, पुग्न सफल भएको छ। अहिले चाहिँ यस्ता किसिमका कार्यक्रमहरू भइरहन आवश्यक छ।
हजुर, आज बालगायिका आयुषा गौतमका लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको रकम उहाँलाई हामी हस्तान्तरण गर्दैछौँ। मलाई लाग्छ आयुषा अब कहिले महोत्सवमा कहाँ गएर कहिले कहाँ गएर फेल भएको सुन्न नपरोस्, बरु कम कम जाओस् दशोक्षा पढन्जेलीसम्म, अन्त बाहिर पढाइमा टप होस्, म यही कामना गर्छु। भोलि त हामी मरिहालिन्छ, त्यसपछि चलाउने कसले? अच्युत पराजुली र पार्वती सापकोटाको नेतृत्वमा कतारबाट 74,465 पठाउनु भएकोमा ध्रुव सुन्तली फाउन्डेसनको लागि 10,000, अस्ति भर्खरै हामीले बोलाएर ध्रुव सुन्तलीलाई दियौँ। त्यसै गरेर रवि लामिछानेको लागि 10,000, आयुषा गौतमको लागि 4,000, इन्द्रेणीको लागि 20,465, भक्तपुर क्यान्सर अस्पतालका उपेन्द्र सापकोटाको लागि 30,000 दिनुहोला भन्नुभएकोले हामीले हस्तान्तरण गरेका छौँ। मिना गुरुङ युके पहिला स्याङ्जा सूर्यबहादुर थापा मार्फत 53,000 मध्ये इन्द्रेणीको लागि 10,000, कमला घिमिरेको लागि 5,000, आयुषा गौतमको लागि 5,000, पीडितको लागि 33,000 भनेर पठाउनु भएको थियो। उहाँलाई पनि जोरदार ताली। यसै गरी रामप्रसाद बाँस्तोला 2,500 हस्तान्तरण गर्नुभएकोमा बालगायिका आयुषा गौतमको लागि 1,000, कमला घिमिरेको लागि 1,000, इन्द्रेणीको लागि 500 भन्नुभएको रहेछ, उहाँलाई जोरदार ताली। प्रकृति गुरुङ हङकङबाट 10,161 पठाउनु भएकोमा आयुषा गौतमको लागि 1,000, रूपनारायण कोइरालाको नेतृत्वमा अस्ट्रेलियाको ताजमनिया राज्यको लोइस्टन सहरमा बसोबास गर्ने नेपाली भाषी भोटनिजहरूद्वारा मिलेर पठाउनु भएको रकमको विवरण यस प्रकार छ। अम्बर सिंह कालीकोटे मगरबाट 150 अस्ट्रेलियन डलर, गुमा माया कालीकोटे 150, टङ्क माया कालीकोटे 50, डिक माया धिताल 50, पदम बहादुर दर्लामीबाट 50, बिर्खराईबाट 100, खिनमाया कोइरालाबाट 100, रुकीदेवी कोइरालाबाट 50, गङ्गामाया कोइरालाबाट 100, त्यसै गरी रूप कोइरालाबाट 100 डलर गरी जम्मा 901 अस्ट्रेलियन डलरको 73,101 पठाउनु भएकोमा साईराम सेवा घरको लागि 15,000, आयुषा गौतम र कमला घिमिरेको लागि 5-5 हजार, कृष्ण कणेलको लागि भनेर 3,000 र इन्द्रेणीको लागि 5,000, अर्को 40,109 यो लकडाउन पीडितका विभिन्न व्यक्तिहरूलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। भुटान डाङ्गना नेपाल झापा बेलडाङ्गे हुँदै हाल अमेरिकाको आइओवाको हाइओवा सिटीमा बसोबास गर्दै आउनुभएका मनबहादुर ठाडा मगर 2077 असार 5 गते 19 जुन 2020 को दिन रातिको 2:05 बजे उहाँको निधन भएको हुँदा उहाँको श्रीमती चन्द्रमाया ठाडा मगर पनि झापा बेलडाङ्गी 1मा 12 वर्ष अगाडि डिसेम्बर 2007मा निधन भएको र उहाँहरूको आत्माको शान्तिको कामना गर्दै ठाडा परिवारबाट रकम सङ्कलन गरी गरिब दुखी र इन्द्रेणीका सञ्चालक कृष्ण कणेल मार्फत वितरण गरिदिनु होला भनी पठाउनु भएको रहेछ। छोरा पूर्णबहादुर ठाडा मगर $50, बुहारी विष्णुमाया ठाडा मगर $50, छोरा लालबहादुर ठाडा मगर $50, बुहारी इन्द्रमाया ठाडा मगरबाट $50, छोरा जङ्गबहादुर ठाडा मगरबाट $50, बुहारी चन्द्रकला ठाडा मगरबाट $50, छोरी रणमाया पूर्व छानेबाट $50, छोरा मनमाया पूर्व छानेबाट $50, ज्वाइँ सोमबहादुर पूर्व छानेबाट $50, छोरी गोपीमाया सोरालीबाट $50, ज्वाइँ दलबहादुर सोरालीबाट $50, छोरी रणमाया मगरबाट $50, ज्वाइँ रोहित तामाङबाट $50, बलवीर ठाडा मगरबाट $50, भगी प्रधानबाट $50, विशाल ठाडा मगरबाट $50, विशेष ठाडा मगरबाट $50, विवेश ठाडा मगरबाट $50, उशान्ता ठाडा मगरबाट $50, कुमारी ठाडा मगरबाट $50, लोक गौतमबाट $50, दिपा ठाडा मगरबाट $50, सुरेन थापा मगरबाट $50, ठगी ठाडा मगरबाट $50 भने केवल लुङ्गेली मगरबाट $50 र कल्पना ठाडा मगर, गङ्गा ठाडा मगर, रोचक पुलामी मगरबाट $100। जम्मा 1400 डलरको नेपाली रुपियाँ 1,62,973 मध्ये इन्द्रेणीका खगेन्द्र विश्वकर्माको लागि 10,000, सानो छत्रसाईका लागि र टीका बहिनीको लागि 5-5 हजार, 5जना क्यामेराम्यानको लागि 5,000, पूर्ण कणेलको लागि 1,000, लक्ष्मी घिमिरेको लागि 1,000, नवराज तिमिल्सिनाको लागि 1,000, टीका सानुको लागि 1,000, छत्रसाईको लागि 1,000, कृष्ण बजगाईलाई 1,000, कृष्ण गन्धर्वलाई 1,000, पावल राईलाई 1,000, खिमा रोकालाई 1,000, मुनुमाया ओइबालाई 1,000, भूमिका बोयकलाई 1,000, प्रतिमा कणेललाई 1,000, भक्तबहादुर देवाललाई 1,000, सम्प्रिया खड्कालाई 1,000, आयुषा गौतमलाई 1,000, जीवन टन्डनलाई 1,000, कृष्ण कणेललाई 5,000, इन्द्रेणी व्यवस्थापनको लागि 10,000, वृद्धाश्रमलाई 31,973, विभिन्न अपाङ्ग क्यान्सर मृगौला पीडित र अशक्तलाई 75,000 भन्नुभएको छ। America Maryland Silver Spring House of इन्डियाका मेम्बरहरूले सङ्कलन गरी पठाएको 1,02,600 हस्तान्तरण गर्नुभएकोमा आयुषा गौतमका लागि 10,000, छत्रबहादुर साईको लागि 10,000, गौशालाका लागि 20,000, गोमा होलीको गौशाला गाईको लागि 20,000, गोमा होलीको लागि 10,000, त्यसै गरी इन्द्रेणीको लागि 15,000, विद्यार्थी डाक्टरका लागि 10,000 र पीडितका लागि 27,600 भन्नुभएको छ। डाक्टर वाङ्दी शेर्पा सोलुखुम्बु नाम्चे बजार हाल अमेरिकाको पेन्सिल्भेनियामा बस्दै आउनुभएको छ। उहाँले समस्यामा परेकाहरूलाई मलमपट्टि लगाउन नयाँ प्रतिभाहरूको प्रोत्साहनको लागि समय समयमा इन्द्रेणी मार्फत पठाउँदै आउनुभएको छ रकम। यसपटक 5,97,250 पठाइदिनु भएको छ। उहाँले उक्त रकम सिन्धुपाल्चोकको बाढी पहिरोको लागि 1 लाख, बालगायिका आयुषा गौतमको लागि 1 लाख, कृष्ण कणेलको सधैँ स्वस्थ रहनको लागि भनेर 1 लाख, इन्द्रेणी कोषको लागि 2 लाख राख्नुहोला र बाँकी रहेको 97,250बाट इन्द्रेणीका 26 जना कलाकारहरूलाई 52,000, म्याग्दीमा गयो इन्द्रेणी 6 जनालाई 5,000का दरले 30,000 बाँकी रहेको 15,250 इन्द्रेणीकी गायिका कृष्ण बजगाईलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली। धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रमलाई कसरी हेर्नुहुन्छ?
स्पेसली म धन्यवाद दिन चाहन्छु आदरणीय कृष्ण कणेललाई। आज यो संयोग पनि कस्तो संयोगमा ठ्याक्कै मलाई मनपर्ने गायक, उहाँका सिर्जना त हरेक मनपर्छ र उहाँको एउटा त्यो ट्युनमै जादु लाग्छ मलाई सुनिलजीको। स्पेसली उहाँलाई म धन्यवाद दिन चाहन्छु। र एउटा उहाँका गीतहरू बजार आउनुभन्दा अगाडि पनि लगभग मैले केही केही लगभग उहाँले मैले भिडियोको काम गर्ने सम्पादन गर्ने ठाउँ एउटै पर्छ प्रायः, त्यही भएर पहिले सुनेर पनि मलाई त्यही पहिल्यैदेखि दिलमा परिरहेको हुन्छ। सुनिलजीलाई म धन्यवाद दिन चाहन्छु। दाइले पनि र इन्द्रेणी टिमले जुन तरिकाले लाग्नु भएको छ, खट्नु भएको छ, आज हामीले विशुद्ध कलाकारभित्रका समस्या परेका कुराहरूलाई हेर्न सकौँला, तर तपाईँले अल नेपाललाई राज्यले हेर्नु गर्नुपर्ने काम तपाईँले गर्नु भएको छ। उपत्यका समन्वय दोहोरी प्रतिष्ठान उपत्यका समन्वय समितिका संस्थापक संयोजक अनि अध्यक्षले यो कार्यक्रम गर्दा त यदि कोही खुसी छ भने त त्यसका सन्तति हामी नै खुसी छौँ होला। यो यहाँहरूका साथ सहयोग यसरी नै तपाईँ अगाडि जानुहोला, हाम्रो साथ समर्थन सधैँ रहनेछ।
यहाँहरू सबैलाई यो इन्द्रेणी परिवार जति पनि बाहिर बसेर जुन यो इन्द्रेणी कार्यक्रमलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, समस्त कलाप्रेमी दर्शक श्रोताहरूलाई हार्दिक नमस्ते टक्राउन चाहन्छु। आज संयोगवश यो इन्द्रेणी जुन धेरै युट्युबमा टेलिभिजनमा हेरिरहन्थेँ, आज संयोगवश यहाँ प्रत्यक्ष उपस्थित हुने जुन मौका मिल्यो त्यसको लागि चाहिँ वास्तवमा सुजन लम्साल सर अत्यन्तै लोकप्रिय सर्जक हुनुहुन्छ। उहाँको साथमा उहाँले गर्दा यो इन्द्रेणीसम्म आउने जुन अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर जुन लोक संस्कृतिको जननी भनेर जुन यो कार्यक्रम चलाइरहनु भएको छ कृष्ण कणेल दाई, आदरणीय दाई, यहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रो कार्यक्रम, एउटा कला संस्कृतिको संरक्षण र जगेर्ना मात्र नभएर हरेक दुःख परेका, दुःख पीडित, हरेक किसिमको चाहिँ समस्यामा परेका मानिसहरूको उद्धार गर्ने जुन राज्यले गर्नुपर्ने जुन चिज हाम्रो सुदन सरले भनिसक्नु भएको छ, त्यस्तो राम्रो चिजहरू, राम्रो काम गरिराख्नु भएको छ। यहाँलाई हृदयदेखि फेरि पनि नमन टक्र्याउन चाहन्छु। त्यस्तै मैले सुनिल सरको बारेमा आज संयोग यहाँलाई पनि नमन टक्र्याउन चाहन्छु। संयोगवश आज भेट्ने मौका जुर्यो। यहाँको गीत मैले धेरै पटक धेरै सुनिरहेको हुन्छु, अत्यन्तै मिठो मिठो गीतहरू, यहाँको गीतहरू मलाई अत्यन्तै मनपर्ने गीत। मैले मान्छे हजुर यहाँसँग भेटघाट त कुनै बेला भएको थियो होला सायद, यसरी बसेर गफ गर्ने जुन झ्यामेर बोल्ने अवसर चाहिँ मिलेको थिएन। आज प्रत्यक्ष भेटेर मैले यहाँको गीतहरू नजिकबाट सुन्ने जुन अवसर मिल्यो त्यसको लागि हृदयदेखि सम्मान व्यक्त गर्दै।
Thank you.
1,27,000 रुपियाँ आज हामी यो नानीलाई दिँदैछौँ र एउटै स्टेजबाट दसौँ लाख बुझेर आउने त्यो शक्ति भगवान्ले प्रदान गरून्। आज गुन्यौ चोली लागेको वास्तवमा यो बुढेसकालसम्म यस्तै रहिरहेको हामी शुभकामना दिन्छौँ। र संस्कृतिमा संस्कारसहित ठुलालाई आफूभन्दा अग्रजलाई सम्मान गर्ने, सानालाई स्नेह गर्ने त्यो शक्ति आयुषमा छ, यो निरन्तर रहोस्। धेरै धेरै धन्यवाद।
सर्वप्रथम त सबैलाई नमस्कार। अमेरिकादेखिबाट मलाई माया गरेर यहाँसम्म अहिले 1,27,000 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई माया गर्ने सबैजनालाई धन्यवाद छ। सधैँ हजुरहरूको साथले नै म अगाडि बढ्नेछु भन्न चाहन्छु।
सर्वप्रथम त देश विदेशबाट इन्द्रेणी कार्यक्रम हेरेर बसिरहनु हुने भगवान रूपी दर्शकहरूलाई दस औँला जोडी नमस्कार टक्राउन चाहन्छु। कुनै दिन यही स्टेजमा यही इन्द्रेणी कार्यक्रममा आएर त्यहाँ नाचेकी नानी दाइले जुन हृदयले देख्यो, यी नानीमा केही छ कला, लेखनाथ भाइ रत्ना बहिनी नानीलाई अब म मेरो जिम्मेवारी भयो, अब म अगाडि बढाउन चाहन्छु भनेर दाइले जुन जिम्मेवारी लिनुभयो त्यो दिनदेखि नै हामी दाईप्रति यति आभारी भयौँ। दाइले हामीले चिन्न नसकेको कला दाइले चिनिदिनु भयो र इन्द्रेणी कार्यक्रमले चिनेर यहाँसम्म पुऱ्याइदिनु भयो। सर्वप्रथम त आदरणीय मेरो बुवा पछिको बुवा नै भनेर मैले दाइलाई ढोक गरिसकेको छु, फेरि पनि ढोक्छु दाइ, हजुरको गुण हामीले सायद कहिले तिर्न सक्दैनौँ। एक त नानीको कलालाई हजुरले चिनिदिनु भयो, त्यसको लागि देश विदेशबाट यति धेरै माया गरिदिनु भयो। आयुषा नानुको बाबा मम्मीलाई चाहिँ धेरै धन्यवाद भनेर जुन लेख्नुहुन्छ त्यो गर्दा नि हामीलाई धेरै गर्व लाग्छ क्या, यस्ती छोरी पाउने बाबाआमालाई चाहिँ महान बाबाआमा हुनुहुन्छ भन्नुहुन्छ। भगवान रूपी दर्शकको नजरमा नानी बसिसकेकी छिन्, आगामी दिनमा पनि यसरी बस्दै जाउन्। मेरा गल्ती कमी कमजोरी केही भयो भने हामी सुधारेर जान चाहन्छौँ। दाईको साथ र सपोर्ट कहिले पनि छोड्न चाहँदैनौँ। दाईले भने जस्तो हामीलाई दिनमा लाखौँ कमाउनु छैन, दुईवटा मेरा छोरी छन्, बास उनलाई पढाउन खाना घाँसबासको कपासको व्यवस्था गरेर उनलाई शिक्षा दीक्षा दिन पुग्यो भने दाइ हामीलाई धेरै धन कमाउनु पनि छैन, धेरै मेला महोत्सवमा दौडिनु पनि छैन। इन्द्रेणीको साथ म दाईको साथ सहिन्जेल म छोड्ने छैन र नानीले पनि पुरा निरन्तरता दिइरहने छन्। भगवान रूपी जो विदेशबाट खाइ नखाइ 2-2 रुपियाँ जोडेर आफ्नो कमाइ नानीको लागि भनेर पठाउनु भएको छ, त्यो सही ठाउँमा सदुपयोग हुनेछ। हामी 1 रुपियाँ पनि त्यो फुर्मास गर्ने छैनौँ। र जो वाङदी शेर्पा र पासाङ शेर्पा उहाँहरूलाई चाहिँ पोहोरको साल पनि उहाँहरूले सहयोग गरिसक्नु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छ।
हस् हस् त दर्शकवृन्द, सुनिल गिरीको यो विशेष कार्यक्रम हेरेर सेयर गरिदिनु होला, विश्वव्यापी बनाइदिनु होला र सबै सबै कलाकारलाई इन्द्रेणीमा निरन्तर निम्तोको मैले तपाईँलाई शुभकामना दिँदै छोरी आयुषा, मलाई लाग्छ अब म मरे पनि एउटा पुस्ता तयार छ हाम्रो, जसले इन्द्रेणी मराउदिने हुने छैन, यही ठुलो कुरो भन्दै सङ्गीता अधिकारीको लागि इन्द्रेणी मार्फत सुभद्रा पौडेल मार्फत अमेरिकामा रहेका भजन मण्डलीमा जम्मा 99,195 प्राप्त भएकोमा इन्द्रेणीको लागि 10,000, स्नेह कागको लागि 15,000, सुभद्रा पौडेलको लागि 13,095, सोही दिन हस्तान्तरण गरी पार्वती रिजाललाई रु 10,000 र सम्प्रिया खड्कालाई 1,100, उमेश पुनलाई 5,000, विक्रम सुनारलाई 5,000, लक्ष्मी खड्कालाई 5,000, भविलाल चपाईको लागि 5,000, सङ्गीता अधिकारीको लागि 5,000, चन्द्रकुमार तामाङको लागि 5,000, तुलसा कार्कीलाई 5,000, नन्दकिशोर यादवको लागि 5,000, उहाँको आमा आज आइपुग्नु भएको छ, सुकमाया दर्जीको छोरीको लागि 5,000, सृष्टि आलेको लागि 5,000। यसरी प्रत्येकले पठाउनेले हरेकमा पठाउनुहुन्छ। सङ्गीता अधिकारीलाई जसले हेर्नु भएको छ उहाँको एउटा हातै रहन्छ। अनि कुरा सुन्दै जाँदा इन्द्रेणी समाजमा कृष्ण बहिनीले लिएको अन्तर्क्रिया अरूमा पनि लाली गुराँसमा मैले हेरेँ, उहाँको त साह्रै पीडा रहेछ। त्यसकारण धेरैले सहयोग गरिदिनु होला, म हार्दिक निवेदन गर्दछु।
कति पैसा बचिया छ अहिले?
अथीमे लकडाउनमे बौआ के रहलै तऽ सीरियस हो गेल तऽ 50,000 उठ छै, अभी 4.5-5 लाख धर छै, 5 लाख।
5 लाख मैले दिएको त छ।
हाँ छैते छ। बचाबै छी बाबू, बचाबी लए देखै छी सौँसे काठमाडौँ दोकाने दोकाने घुमि घुमिके केहू ने बेटाके प्रतिपाल करै छी।
नन्दकिशोरलाई भन्नु,
महतारी लए बेटा न करती, हम बड़ी सब दिन 3 बरिस से जनिए काठमाडौँमे घुमि घुमिके बेटाके प्रतिपाल करैत कथी करू।
पोतापोती कहाँ छन्?
गाँव छ, लकडाउनमे गाँव पर।
ल ठिक छ, ल ठिक छ, फेरि आउनु होला भोलि पर्सि है।
हाँ फेर आउँछ।
ल ल जानुहोस् त अहिले। हस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते। प्रविधिमा रहेका भाइहरूलाई धेरै धन्यवाद। आज जति पनि सबैलाई म धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते। यहाँका क्षणहरू सुखद रहन्। सुनिल गिरीको यो साङ्गीतिक यात्रा अजम्बरी यस्तै कालजयी भइराखोस्।